ल यस्तो
पल्लो त कस्तो छ नि है, डुब्नु आँटे जस्तो नि, हेर्न।
ओहो
यो त ठिक छ कि, यो चाहिँ क्या
ए ओ my God,
यो त सानो सानो छ क्या। ऊ बाँध्ने नि घाम पनि हेर्न के एकदम।
यहाँ चाहिँ मस्तसँगले घाम यस्तो दामी लागिरहेछ है। यहाँ बोराबाँधको नजारा चाहिँ यस्तो छ। टक्कसँगले भाइ पनि आएको छ आज यहाँ। यस्तो दामी, यहाँ त पुरै समुद्रै जस्तो देखिन्छ यार कोशी, हाम्रो सप्तकोशी। यहाँबाट चाहिँ मान्छे टक्कसँगले जाँदैछन्, हेर्न सक्नुहुनेछ।
यहाँको पनि
अब यहाँ यो बोट पनि सुरु भयो है। ल है, हाम्रो यहाँको बोटको यात्रा पनि सुरु भइसकेको छ मस्तसँगले। ल अर्को राउन्ड पनि आयो है तिनीहरूको। हो my God, उताबाट घुमाएर लगो। यहाँ त खेल्नेलाई भन्दा हेर्नेलाई पो मजा आउने हो त। अझै कर हो। ल
फोटो त होइन हौ, पुरै क्या।
एउटा उहाँ पर पुगिसक्यो। यो चाहिँ बोराबाँधको नजारा यस्तो छ साथीहरू, हेर्न सक्नुहुनेछ। म तपाईँहरूलाई अझै उताको नजारा पनि देखाउने नै छु है त। ओइ ओइ, त्यो झन्डै लड त त्यो।
ए कति यस्तो यो त
ल यहाँ चाहिँ आयो अब अर्को। के भयो र, उयो ब्लर भयो। ओ आयो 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 आयो। ओ my God, पानीको छल हो। ओ ल यस्तै छ गाइज। उतातिर पनि ओभर धेरै घुम्ने ठाउँ बनिसक्यो। यहाँ नजिकबाट आइज न, यस्तो बवाल देखिन्छ। ल गाइज, अब चाहिँ हामी टक्कसँग बोराबाँध घुम्न आएको है। यहाँ त नजारा यस्तो बवाल देखिँदैछ नि यहाँ। ओ हेलो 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 हेलो, कराउने यार, यिनीहरू त कराउँदैन त हौ। ओहो हो, अर्को चाहिँ कता गयो यार? हिँड्छ म अर्को हेर्नु। ल मेरो भिडियो हेर्नु। ल अर्को बोटको पनि टक्कसँगले सुरु हुँदैछ। यसको पनि पालो आयो है, गयो छ तेरिका। आहाहाहा, भाइको हेराइ खतरा छ।
आएन।
यतातिर चाहिँ यहाँ बोटमा चढ्नलाई उयो टिकट काट्ने ठाउँ रहेछ है। यस्तै छ यो बरगाछी छ यहाँ, बरपिपलको गाछी छ है। यतातिर फोटोसुट हुँदैछ। यता यस्तो बवाल बोट पनि सुरु भयो, अब चाहिँ अर्को बोट पनि सुरु भइसक्यो है। च्याट्टसँगले सनसेट पनि दामी लागिरहेछ। ओहो पिर्लिक्क पल्ट्यो भने त जान्छ त यो। ए उतापट्टि रिसोर्ट रहेछ नि त यार, उतापट्टि भएछ उतापट्टि यो। ओहो हाम्रो बोराबाँधको नजारा चाहिँ यस्तो छ। यहाँ चाहिँ बोटिङहरू यस्तो
350 रुपियाँ रहेछ त यसको यो चढ्नलाई क्या।
र भुँडी लुकाउने, भुँडी तान्ने। हिँड्छौँ भाइ।
यतातिर चाहिँ मान्छेको भिड हेर्न सक्नुहुनेछ बोराबाँधमा, थोरै छैन। यस्तै छ गाइस बोराबाँधको हालत भन्दा नि एकदम बवाल छ है। यतातिर यस्तो छ है। यतातिर बोट खेलेको भए हेर्न मजा आउने रहेछ यहाँ।
उता ठुलो, सबसे ठुलो होइन त्यो यो।
त्यही त नि, यहाँ त पोखराको भ्यू हुँदो रहेछ यार। आहा, सनसेट त्यस्तो बवाल देखिरहेछ है। यतातिर फोटो खिच्ने मान्छेहरू यस्तै छन्। यतातिर अब हामी पनि बोटमा चढ्नुपर्छ जस्तै छ। ओ ल जाऊँ अगाडितिर। लु गाइज, बोराबाँधमा चाहिँ यहाँ रेतै रेत रहेछ। यस्तो बवाल भ्यू बनाएको छ है। यस्तै छ। आज चाहिँ हामी टक्कसँगले दाजुभाइ घुम्न आएको थियौँ। यस्तो बवाल देखिरहेको छ है। नाउ चाहिँ सुई सुई उडाउँदैछन्। यतातिर मान्छेको भिडै भिड छ है गाइजहरू।
ए
यहाँ घोडा पनि रहेछ। यतातिर चाहिँ टक्कसँगले घोडा पनि रहेछ है गाइस। यस्तै छ घोडाहरू चाहिँ टक्क
घोडाले होइन है, फेरि हान्छ त नि।
हान्दैन, कहाँ घोडाले हान्छ हो। यस्तो छ गाइस, हेर्न सक्नुहुनेछ। यतातिर व्यापार मस्त टक्रम बक्रम हुँदैछ। व्यापार बिजनेस एकदम खलिफाप छ यता बोराबाँधमा चाहिँ है। यतातिर फोटो खिच्दै रहेछन्, बाहिरतिरबाट जाऊँ। यस्तै छ। यतातिर यस्तो बवाल भ्यू छ है। यहाँ त मेला मेसप लाए जस्तै छ। टक्कसँगले पान पसलहरू छ मस्तसँगले।
ओइ यसो चाहिँ गर्ने क्या, भिडियो न त्यो टक्क त्यहाँ जाकी अनि यो के के हो के एउटा
यतातिर सेकुवा पोलाइ छ। यतातिर टक्कसँगले जुनमा फोटो खिचाइ छ। यतातिर टक्कसँगले बस्ने ठाउँहरू बवाल बवाल छ गाइस। तपाईँहरू पनि एकचोटि अवश्य आउनु होला बोराबाँध। यस्तै छ गाइस हाम्रो घुमघाम। आज हामी दाजुभाइ चाहिँ टक्कसँगले मिलेर घुम्दैछौँ।
कस्तो देखिन्छ तेरो
यसले पनि भिडियो बनाउँदैछ है।
होइन, कस्तो देखिन्छ।
यस्तै छ। ओ यतातिर होटेल मस्त खुलेको रहेछ है। यस्तै छ। अनि अरू तपाईँहरू पनि आउनु सक्नुहुनेछ, घुम्न सक्नुहुनेछ बोराबाँधमा मस्त रिसोर्ट। बोराबाँधको चाहिँ होटेल यतातिर त पुरै ढाबा बनेर, यतातिर खेलकुदको बने प्याजी बनेर यता त खतरा रहेछ नि।
ओइ ऊ पनि आयो। ओ भिडियो बन्द गर।
टन्नै।
त्यही
ल कताबाट हिँड्नु हो कता? ए यतातिर होटेल रहेछ नि यता। ए होटल यहाँनिर रहेछ है। तपाईँहरू यहाँ आएर चाहिँ मस्तसँगले खानपिन गर्नु सक्नुहुनेछ।
यहाँ बिहे जस्तै नि है।
यहाँ त पुरै बेकै माहौल आइसकेको रहेछ है। यस्तै छ गाइस। अरू तपाईँहरूको हालखबर के छ कमेन्ट गर्नुहोला।
यो त लामो पो छ त है।
यो त भित्रदेखि भित्र रहेछ। हामी आज बाहिर बाहिर मात्र टुर गर्दै हिँड्दैछौँ, बोराबाँधको भ्यू देखाउँदैछौँ।
यो त एउटा ओइ सिटी जस्तै क्या, सिटी हो है, सिटी क्या होइन
यता चाहिँ मस्तसँगले सुँगुरको मासु पनि पाइहाल्ने रहेछ। पक्कै पनि बोराबाँध चाहिँ एकचोटि घुम्न आउनु पर्ने हुन्छ तपाईँहरू। यति मनोरञ्जनवाला ठाउँ छ है।
भएपछि ओइ सिटी जस्तो।
यतै बियर सेलरोटी सेलरोटी सक्कसँगले सबै यता माछा।
ओइ त्यो भाइरल एउटा चटपटे बेच्नेको छ नि, यतै छ त नि।
कहाँ? ल अब हामी त्यो भाइरल चटपटे बेच्नेवालाको पनि जाँदैछौँ है।
होइन मैले देखेको थिएँ क्या, तपाईँ त भाइरल हुनुभएको थियो।
यस्तै छ यहाँ अन्डा सन्डा। ए यतातिर त नि खतरा बनेछ नि बोराबाँध त। यता अङ्कलको सेकुवा पोलाइ छ दह्रो। भिडियो बनाउनु त मिल्छ नि होइन अङ्कल? ए ल ल ठिक छ। ल है यतातिर ल युट्युब च्यानल छ भविष कालीकोटे छ।
तपाईँको युट्युब च्यानल छ? युट्युब च्यानल छ तपाईँको? के नाम भन्नु त युट्युब च्यानलको? अहिले मोबाइलले, मेरो मोबाइलले।
ल
अब हामी यहाँ मलाई चिन्नुहुन्छ?
चिनेको छैन यार।
हस्बेल खोल त। फोन फुटेर तनाव भइरहेको छ, खोली छैन। भविष्य कार्की हालिदिनु पर्यो। भविष्य कार्की चिन्नु, चञ्चले ग्याङ वाट्सएप टक्क दाइ पनि आज बोरा बाँध्न आउनु भएको रहेछ यहाँ।
ल सबैजना केटाहरूले, ल चञ्चले ग्याङहरू खतरा छ। ल ल केटाहरूको युट्युब च्यानलको नाम पनि भनिदियो,
पहिले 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 यो ठाउँलाई चाहिँ खास हामी सानो
चञ्चले पोखरेल।
चञ्चले पोखरेल। ल
यो ठाउँलाई चाहिँ बिरालोको बान भन्थ्यो, चाहिँ बोराको बान भन्दो रहेछन्।
ओके छ। ल ल केटा, ल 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 दाइ माया छ, ल दाइ माया छ, ल।
ल यसो हाम्रो सब्सक्राइबरहरू पनि टक्कसँगले भेट्यो, एक दुईजना सब्सक्राइबरहरू पनि बढाइयो है। बोराबाँध आउनुको फाइदा पनि अलिकति पाइयो। यस्तै छ गाइस। यतातिर चाहिँ मस्त, यता हामी त अस्ति हुँदी चाहिँ यता तलतिर चाहिँ केही बनेको थिएन क्या। हामी सुरुमा आउँदा चाहिँ अस्ति नै सुरुमा आउँदा चाहिँ केही बनेकै थिएन यहाँ। अनि आज चाहिँ टक्कसँगले बनिसकेको रहेछ है, सबै पुरै क्या होटेलै होटेल बनिसकेको रहेछ। अनि आज चाहिँ हामी यसो टुरमा आइदिएको गाइजहरू। यता चाहिँ पुरै सोफा सोफा राखेर है होटेल टक्क बनिसकेको छ। तपाईँहरू एकचोटि चाहिँ बोराबाँध जसरी हुन्छ जे गरेर आउनुहुन्छ है, आउनु पर्यो। आजको चाहिँ भ्लग लामै भए पनि तपाईँहरूले लास्टसम्म भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ।
यहाँबाट
एकदमै भाइरल ठाउँ बोराबाँध।
यो त रोटी जस्तै हेर्नु।
यहाँ चाहिँ पुरै रोटे जस्तो भइसकेको छ, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ यो चाहिँ के हो भने खास गरी तपाईँहरूलाई अर्को एउटा इन्ट्रेस्टिङ दुबईमा पाउने चिजहरूको इन्ट्रेस्टिङ चिजहरू पनि इन्ट्रेस्टिङ चिजहरू पनि देखाउनु गइरहेको छौँ है।
ओए
यस्तै छ गाइजहरू। लु यताबाट चाहिँ छिर्नु पाइँदैन रहेछ है, अब चाहिँ थाहा भएन है। अब हामी जाँदैछौँ उता। हामी यहाँ दुबईमा पाउने के अरे मोटरसाइकल पनिको राइड पनि हेर्नु जानेछौँ।
भविष्य
ल ल गाइजहरू, यति हेर्नु सक्नुहुन्छ। यो सनसेट डुबेको चाहिँ सबैजनाले हेर्नै आउने हो। यो खास गरी बोराबाँधको मेन रिजन भनेको चाहिँ यही हो है। अनि त्यसमा पनि अहिले चाहिँ ओभर धेरै मनोरञ्जनको उयो। अब चाहिँ यहाँ एउटा गाडी आयो, बाइक आउन आँटेको छ, हामी तपाईँहरूलाई देखाउने नै छौँ है।
यो घुमेर जान्छ।
यो घुमेर जान्छ अरे, हामी त्यो आयो है। ल ल ल गाइज, अब चाहिँ यहाँ ट्याक्कसँगले बाइकमा राइड लिएर आउँदैछ है। अब हामी चाहिँ यो राइड हेर्नेछौँ।
ल ठिक छ, तपाईँको फोनमा लागेर त्यो।
ल गाइज फाइनली अब चाहिँ त्यो बाइकको राइड पनि आयो, तर त्यो दिदीलाई चाहिँ राम्ररी कुदाउन आएन जस्तै छ, त्यही भएर चाहिँ दिदीले बिस्तारै के गर्दै ल्याउनु हुँदैछ है।
ए आइफोन 6 होइन, आइफोन 6 होइन त चाल भएको
त्यही पनि यो राइड चाहिँ हेर्न सक्नुहुनेछ। यस्तो ओ नयाँ मान्छे नयाँ ड्राइभर रहेछ है। यो चाहिँ नयाँ ड्राइभर भएर यसो राम्ररी कुदाउन आउँदैन रहेछ, ह्यान्डल अलिक के भयो के भयो है। ओ my God, आजको राइड त दिदी यता। ल यो दिदी चाहिँ यतासम्म ल्याउनु सक्नुहुन्न रहेछ, अलिक कुदाउन आउँदैन रहेछ, यहाँबाट आधी बाटोबाट फिर्किसक्नुभयो।
सिधै पानी
ए पानीमा नछिराउने है दिदीहरू।
हुत्तेको भन्दा नि।
ल यतातिर चाहिँ यस्तो राइडहरू छ, तपाईँहरूलाई उहाँ पर पनि गएर देखाउने नै छौँ है। हामी चाहिँ यसो यतातिर हेर्नु जानु पर्यो है।
यो कुदाएको त कति रहेछ है।
ल गाइस, यहाँबाट चाहिँ कोसीको भ्यू पुरै समुद्रको जस्तै है, तर यो खाएर चाहिँ यो अलिकति यो चाहिँ बोराबाँधको यो समितिहरूले ध्यान दिनु पर्यो। यो यस्तो कोसीको छेउछाउतिर फोहोरै फोहोर फ्याँकेको छ, यो चाहिँ अलिकति भएन है। यो चाहिँ अलिकति व्यवस्थापन गर्नु पर्यो, यसको बारेमा केही सूचना निकालिदिनु पर्यो। अलिकति यहाँ मानिसहरूलाई जनचेतना फैलाइदिनु पर्यो, फोहोर नगर्नु पर्यो भनेर बोर्ड यसो टाँसटुस गरिदिनु पर्यो है। अनि यतातिर चाहिँ हेर्न सक्नुहुनेछ तपाईँहरूले, यहाँ अर्को कोसीको पारिपट्टि पनि धेरै उयो सानो सानो रिसोर्टै बनिसकेछ एकपट्टिको है। यस्तै छ, यतातिर फोटो खिच्नेको लहरो छ। उहाँपट्टितिर नाउ कुदाउँदैछन् है, नाउमा फोटो खिच्ने ओर्ने गर्दैछन्। अब हामी चाहिँ अगाडितिर जानेछौँ।
लु गाइस, यतातिर चाहिँ यस्तो दामी ढुङ्गा बिछाए जस्तै रहेछ, तर यो अटोमेटिक हो है। हामी चाहिँ यताबाट टक्कसँगले भ्यूको मजा ल्याउँदैछौँ है। आज चाहिँ एकदम घुमाइ मस्त तन्दुरुस्त हुँदैछ। यस्तै छ गाइस घुमाइ है।
यो चाहिँ किन बारेको है?
यो बार्नुको मेन रिजन भनेको चाहिँ यहाँनिर त्यो बाइक कुदाएर आउँदा कोही कुदेर नगयोस् र कसैलाई चोटपटक नलागोस् भनेर हो। त्यस्तै हो कुरो कहानी। यतातिर मान्छेहरू मस्त घुम्दैछन् डुल्दैछन् है। ल ठिक छ। ल गाइस, अब चाहिँ हाम्रो फोटोसुट हुँदैछ, भाइले फोटो खिच्दैछ। उ त्यहाँ पर एउटा गाडी गयो है। ल गाइस, अब चाहिँ हाम्रो पछाडितिर अनलोडिङ हुँदैछ है यो बोटको। यतातिर चाहिँ बोटमा टक्कसँगले मान्छे डुल्दैछन्, उ त्यो नाउमा पनि मात्र मोटर लगाएर कुद्दैछन्।
यो त
यहाँ त ऊहरू पो रहेछ नि त है, चिनेकै मान्छेहरू पो रहेछ नि त।
को तिमी
यहाँ कुदाउँदैछन् गाडी मस्तसँगले हटाङ टाङ टाङ। ल ठिक छ, राइड चाहिँ लिनुपर्छ। यस्तै छ गाइस बोराबाँधको।
ल ल के भन्छ अब? ल ल ल ल को छोरी हो क्या?
ओ हो
चिनेको मान्छे।
होइन पो रहेछ यार। ल यो राइड चाहिँ यादगार हुने रहेछ आन्टीहरूको लागि चाहिँ है। मस्त बाइक सरर कुदाउँदैछ। सो गाइस, आजको बोराबाँधको भिड चाहिँ यति छ है। यता दाईहरूको भिडियो सुट हुँदैछ, रिल सुट हुँदैछ है। यस्तै छ गाइस, आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। तपाईँहरूले भिडियो लास्टसम्म हेरेकोमा धेरै धेरै धन्यवाद र च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट पनि गर्नु नभुल्नुहोला। हवस् त, नमस्ते, बाई बाई।
ओइ त्यो म के?